हिन्दू धार्मिक ग्रन्थ अनुसार भगवान कृष्णको जन्म कहाँ भएको थियो? मानव शरीरका दुईवटा आँखा बीचको दूरी कति हुन्छ? दिइएका नदीहरूमध्ये पहिलो स्तरको नदी कुन होइन? सन् 2024 को ICC T20 विश्वकप क्रिकेटको उपाधि कुन देशले जित्यो? विश्वको सबैभन्दा पुरानो राजधानी सहर कुन हो?
3, 2, 1. Congratulations. Congratulations.
र तपाईले प्राप्त गर्नुभएको छ हाम्रो तर्फबाट रु 100 को रिचार्ज कार्ड। दर्शकबिन नमस्कार, म अच्युत बिक्रम अतीत आरपी एडभाइस युट्युब च्यानलको नवीनतम कार्यक्रम जीके मास्टर माइन्डमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी कार्यक्रमको तेस्रो भागमा छौँ। यो कार्यक्रम हरेक हप्ताको आइतबार, मंगलबार र शुक्रबार बेलुकी ठिक 7 बजे युट्युबमा आरपी एडभाइस युट्युब च्यानल र फेसबुकमा अच्युत बिक्रम अतीत फेसबुक पेज मार्फत संसारभर एकैसाथ हेर्न र सुन्न सकिन्छ। विशेष गरी लोकसेवा आयोग, शिक्षक सेवा आयोग, बैंकिङ क्षेत्र र विभिन्न संगठित संस्थानको तयारी गरेर बस्नुभएका तपाई दर्शक महानुभावहरूलाई लक्षित गर्दै हामीले यो कार्यक्रम तयार पारेका छौँ। दर्शक महानुभाव, यस कार्यक्रममा रहेर हामीले तपाईलाई 5वटा जीके र आइक्यू सम्बन्धी प्रश्नहरू सोध्नेछौँ भने तपाईहरूले उक्त प्रश्नको जवाफ हाम्रो युट्युब र फेसबुक पेजको कमेन्ट बक्समा व्यक्त गर्नुपर्ने हुन्छ। हामीले प्रत्येक एपिसोडमा कमेन्ट गर्नुभएका दर्शक महानुभावहरूमध्ये सबैभन्दा धेरै प्रश्नको सही जवाब दिने एकजना दर्शक महानुभावलाई हाम्रो एपिसोडको एपिसोड विनर घोषणा गर्नेछौँ। यस्तै दुई वा दुईभन्दा बढी दर्शक महानुभावहरूले सबैभन्दा धेरै बराबर प्रश्नको सही जवाब पठाउनु भएको खण्डमा हामीले गोला प्रथाद्वारा एकजनालाई एपिसोडको विजेता घोषणा गर्नेछौँ। उक्त एपिसोड विनर हुने दर्शक महानुभावहरू हाम्रो कार्यक्रमको विकली विनर राउन्डमा प्रवेश गर्नुहुनेछ। हाम्रो कार्यक्रम हप्ताको 3 दिन प्रसारण हुनेछ र प्रत्येक हप्ताको शुक्रबार 3 जना एपिसोड विनरहरू मध्येबाट गोला प्रथाद्वारा एकजनालाई विकली विनर घोषणा गर्नेछौँ। उक्त विकली विनर हुने दर्शक महानुभावहरूले पाउनुहुनेछ हाम्रो तर्फबाट रु 100 को रिचार्ज कार्ड। साथै विजेता दर्शक महानुभाव हाम्रो कार्यक्रमको लक्की is my month राउन्डमा समेत प्रवेश गर्नुहुनेछ। दर्शक महानुभावहरू, हामीले प्रत्येक महिनाको अन्तिम शुक्रबारका दिन लक्की is my month राउन्डमा प्रवेश गर्नुहुने दर्शक महानुभावहरूमध्ये एकजनालाई गोला प्रथाद्वारा लक्की is my month राउन्डको विजेता घोषणा गर्नेछौँ। उक्त विजेता हुने दर्शक महानुभावहरूले पाउनुहुनेछ हाम्रो तर्फबाट रु 200 को रिचार्ज कार्ड। साथै उक्त दर्शक महानुभाव हाम्रो कार्यक्रमको फाइनल राउन्डमा समेत प्रवेश गर्नुहुनेछ। प्रत्येक वर्षको अन्तिम शुक्रबारका दिन हामीले कार्यक्रमको फाइनल राउन्ड आयोजना गर्नेछौँ। उक्त फाइनल राउन्डमा हाम्रो कार्यक्रमका 12 जना मन्थली विनरहरू प्रवेश गर्नुहुनेछ र उक्त 12 जना मन्थली विनरहरू मध्येबाट एकजनालाई हामीले गोला प्रथाद्वारा इयरली विनर घोषणा गर्नेछौँ। उक्त इयरली विनर घोषणा हुने दर्शक महानुभावहरूले हाम्रो तर्फबाट पाउनुहुनेछ रु 1200 को रिचार्ज कार्ड भने साथमा विभिन्न आकर्षक पुरस्कारहरू पनि पाउनुहुनेछ। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रमलाई थप रोमाञ्चक र व्यवस्थित ढंगले सञ्चालन गर्न सकियोस् भन्ने उद्देश्यले हामीले यस कार्यक्रमका निश्चित मापदण्डहरू पनि तयार पारेका छौँ। आउनुहोस् अब जानौँ हामीले बनाएका यस कार्यक्रमका निश्चित मापदण्डहरू। दर्शक महानुभावहरू, तपाईहरूले कमेन्ट मार्फत हामीलाई प्रश्नको जवाफ पठाउँदा पाँचवटै प्रश्नको जवाफ एउटै कमेन्ट मार्फत व्यक्त गर्नुपर्ने हुन्छ। यदि तपाईहरूलाई पाँचवटै प्रश्नको सही जवाफ एउटै कमेन्टमा कसरी व्यक्त गर्ने भन्ने विषयमा कुनै दुविधा छ भने हाम्रो भिडियोलाई राम्रोसँग अवलोकन गर्नुहोला, जहाँ हामीले पाँचवटै प्रश्नको सही जवाफ एउटै कमेन्ट मार्फत कसरी व्यक्त गर्ने भन्ने विषयमा उदाहरणसहित भिडियो तयार पारेका छौँ। यस्तै तपाईहरूले एउटा प्रश्नको सही जवाफ दिए बापत 5 अङ्क प्राप्त गर्नुहुनेछ भने एउटा प्रश्नको गलत जवाफ दिए बापत -2 अङ्क प्राप्त गर्नुहुनेछ। याद राख्नुहोला, हामीले एपिसोडको विजेता घोषणा गर्दा तपाईहरूले प्राप्त गर्नुभएको माइनस र प्लस अङ्कको समेत मूल्याङ्कन गर्नेछौँ। तर तपाईहरूले आफूले नजानेका प्रश्नको जवाफ नदिनु भएको खण्डमा तपाईहरूको हकमा यो नियम लागू हुने छैन। यस्तै तपाईहरूले हामीलाई प्रश्नको सही जवाफ लेखी पठाउँदा हाम्रो कार्यक्रमको अर्को एपिसोड प्रसारण हुनुभन्दा 2 घण्टा अगाडिसम्म गरेका कमेन्टहरूलाई मात्रै हामीले कार्यक्रममा समावेश गर्नेछौँ। दर्शक महानुभावहरू, यो त भयो हाम्रो कार्यक्रम सम्बन्धी छोटो मिठो जानकारी। के तपाईहरूलाई हाम्रो कार्यक्रमको lucky is my month round र फाइनल राउन्ड दर्शक महानुभावहरूको प्रत्यक्ष सहभागितामा भएको हेर्न चाहनुहुन्छ? यदि तपाईले त्यस्तो चाहनुहुन्छ भने हाम्रो कमेन्टमा कमेन्ट व्यक्त गरिदिनुहोला। कार्यक्रम सम्बन्धी यो छोटो मिठो जानकारीपछि आउनुहोस् दर्शकवृन्द, अब लागौँ हामी आजको प्रश्न उत्तर सेटतर्फ। दर्शक महानुभावहरू, आज हामी कार्यक्रमको तेस्रो अङ्कमा छौँ। हाम्रो कार्यक्रमको तेस्रो अङ्कको पहिलो प्रश्न रहेको छ, हिन्दू धार्मिक ग्रन्थ अनुसार भगवान कृष्णको जन्म कहाँ भएको थियो? प्रश्न फेरि एकपटक, हिन्दू धार्मिक ग्रन्थ अनुसार भगवान कृष्णको जन्म कहाँ भएको थियो? A Vrindavan, B Dwarika, C Gokul र डी मथुरा। प्रश्न नम्बर 2, मानव शरीरका दुईवटा आँखा बीचको दूरी कति हुन्छ? प्रश्न फेरि एकपटक, मानव शरीरका दुईवटा आँखा बीचको दूरी कति हुन्छ? ए 1.5 सेन्टिमिटर, बी 2 सेन्टिमिटर, सी 2.5 सेन्टिमिटर र डी 3 सेन्टिमिटर। प्रश्न नम्बर 3, दिइएका नदीहरूमध्ये पहिलो स्तरको नदी कुन होइन? प्रश्न फेरि एकपटक, दिइएका नदीहरूमध्ये पहिलो स्तरको नदी कुन होइन? A Budhiganga, B Daraudi, C Likhu र डी राप्ती। प्रश्न नम्बर 4, सन् 2024 को आईसीसी T20I विश्वकप क्रिकेटको उपाधि कुन देशले जित्यो? प्रश्न फेरि एकपटक, सन् 2024 को आईसीसी T20I विश्वकप क्रिकेटको उपाधि कुन देशले जित्यो? A Australia, B Bharat, C दक्षिण अफ्रिका र डी पाकिस्तान। प्रश्न नम्बर 5, विश्वको सबैभन्दा पुरानो राजधानी सहर कुन हो? प्रश्न फेरि एकपटक, विश्वको सबैभन्दा पुरानो राजधानी सहर कुन हो? A Damascus, B Beijing, C Kathmandu र डी लन्डन। हवस् त दर्शकवृन्द, आजको लागि एपिसोड 3 को प्रश्न उत्तर सेट यति नै। आदरणीय दर्शक महानुभावहरू, प्रश्न उत्तर सेट पछि अब लागौं अघिल्लो हप्ता सोधिएका प्रश्नको सही जवाफ र उक्त एपिसोडको विजेता घोषणा गर्नतर्फ। अघिल्लो एपिसोडमा हामीले सोधेको पहिलो प्रश्न रहेको थियो, 20 को 20%मा 20 जोड्दा कति हुन्छ? यसको सही जवाब थियो अप्सन सी 24। यस्तै हामीले सोधेको प्रश्न नम्बर 2 थियो, नेपालको इतिहासमा पहिलो संविधान कहिले जारी भएको थियो? यसको सही जवाब थियो अप्सन ए विक्रम सम्वत 2004 सालमा। यस्तै हामीले सोधेको प्रश्न नम्बर 3 थियो, नेपालका नदी नालाहरूको जलविद्युत क्षमता 83,000 मेगावाट छ भनी अनुमान गर्ने व्यक्ति को थिए? यसको सही जवाब थियो अप्सन सी हरिमान श्रेष्ठ। यस्तै हामीले सोधेको प्रश्न नम्बर 4 थियो, जङ्गबहादुर राणाको वास्तविक नाम के थियो? यसको सही एन्सर थियो अप्सन सी वीर नरसिंह कुँवर। र हामीले सोधेको पाँचौं प्रश्न थियो, तलका मध्ये चट्टानी ग्रह कुन होइन? यसको सही जवाब थियो अप्सन डी बृहस्पति ग्रह। अघिल्लो एपिसोडमा सोधेका पाँचवटै प्रश्नको सही जवाबपछि अब लागौं अघिल्लो एपिसोडको विजेता को बन्नुभयो त त्यसको नतिजातर्फ। हामीले सोधेको एपिसोड 2 का प्रश्नहरूको जवाब हामीलाई 3 जना दर्शक महानुभावहरूले व्यक्त गर्नुभएको थियो, जसमध्ये लक्ष्मी विकेजीले कुनै पनि प्रश्नको जवाफ मिलाउन सक्नुभएको थिएन भने यी फुटबलले 4वटा प्रश्नको सही जवाब र एउटा प्रश्नको गलत जवाब दिँदै 18 अङ्क हासिल गर्नुभएको थियो। यस्तै राजेन्द्र विकेजीले हामीले सोधेका 5वटै प्रश्नको सही जवाब दिँदै 25 अङ्कका साथ एपिसोड 2 को एपिसोड विजेता घोषणा हुनुभएको छ।
Congratulations. Congratulations. Congratulations.
बधाई छ राजेन्द्रजी, तपाई हाम्रो कार्यक्रमको एपिसोड 2 को विजेता बन्नुभएको छ। साथै तपाई हाम्रो कार्यक्रमको विकली विनर राउन्डमा समेत प्रवेश गर्नुभएको छ। एपिसोड 2 को विजेता घोषणापछि आदरणीय दर्शक महानुभावहरू, आज हामी शुक्रबारी कार्यक्रममा भएको हुँदा आजको विकली विनरको घोषणा गर्न चाहन्छौँ। आजको हाम्रो विकली विनर राउन्डमा प्रवेश गर्नुभएको छ एपिसोड 1 का विजेता लक्ष्मी विके र एपिसोड 2 का विजेता राजेन्द्र विकजी। अब उहाँहरू दुईजना मध्येबाट हामीले गोला प्रथाबाट एकजनालाई विकली विनर घोषणा गर्नेछौँ। आउनुहोस् दर्शकबिन, अब लागौँ उहाँहरू दुईजना मध्ये कसको भाग्य बलियो छ र कसले रिचार्ज कार्ड जित्न सफल हुनुहुन्छ त।
10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1.
Congratulations. Congratulations. Congratulations.
बधाई छ राजेन्द्रजी, तपाईँ हाम्रो पहिलो विकली विनर राउन्डको विजेता बन्नुभएको छ र तपाईँले प्राप्त गर्नुभएको छ हाम्रो तर्फबाट रु 100 को रिचार्ज कार्ड।
Congratulations. Congratulations. Congratulations.
राजेन्द्रजी, तपाईँले एक हप्ताभित्र हाम्रो वाट्सएप नम्बर 9842481336, 9842481336मा सम्पर्क गर्नुहोला। कस्तो दर्शकबिन, अब हामी कार्यक्रमको अन्त्यतर्फ आइपुगेका छौँ। तपाईँहरूसँग छुट्नुभन्दा पहिले तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ, जस्तो लागिरहेको छ त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तलको कमेन्ट बक्समा व्यक्त गरिदिनु होला भने हाम्रो कार्यक्रम तपाईँलाई मन परेको छ भने भिडियोमा एक लाइक गर्दै सेयर पनि गरिदिनु होला। साथै तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्दै बेल आइकनमा प्रेस गरी अल अप्सनमा क्लिक गरेर हाम्रो च्यानलमा जोडिदिनु होला, ताकि हामीले प्रसारण गरेको कार्यक्रम सबैभन्दा पहिले तपाईँले हेर्न सक्नुहोस्। हवस् त दर्शकबिन, अर्को एपिसोडमा नयाँ प्रश्न र नयाँ उत्तरसहित तपाईँहरूसँग पुनः भेट हुन आउनेछु। आजको लागि बिदा दिनुहोस्। नमस्कार।